सबै आत्मीय जनहरूलाई PMC नेपालको यस युट्युब मञ्चमा न्यानो अभिवादनका साथै हार्दिक स्वागत छ मित्रजन। आज हामी PSSM का संस्थापक ब्रह्मर्षि पितामह सुभाष पत्रीजीले लेख्नुभएको पुस्तक तुलसीदलको स्वाध्याय सुरु गर्न गइरहेका छौँ। यस पुस्तकको सुरुमा पत्री सरले मेरो परिचय भनेर आफ्नो परिचय आफै लेख्नु भएको छ। यसलाई ध्यान दिएर सुनौ मित्रजन, के भन्नुभएको छ त उहाँले। यसपटक आफ्नो यस भौतिक यात्राका लागि मैले आमाको रूपमा सावित्री देवी र पिताको रूपमा रमणा रावजीलाई रोजेको छु। सन् 1947मा मैले यस शरीरलाई धारण गरेँ। आध्यात्मिक ज्ञानको विस्तार जुन पछिल्ला 5 जन्मदेखि गरिँदै गएको छ, यसपटकको यस भूलोकको यात्राको प्रमुख कारण पनि आध्यात्मिक ज्ञानको विस्तार गर्नु नै रहेको छ। अर्थात् पत्री सर यसभन्दा अगाडि पनि 5 पटक एउटा आध्यात्मिक गुरु भएर यस धरतीमा आइसक्नु भएको छ मित्रजन। अनि उहाँले भन्नुभएको छ, तर यसपटक यो भूलोकको यात्राको मेरो अन्तिम समय हो। यसपछि म यहाँभन्दा माथिका ऊर्ध्वलोकहरूमा काम गर्न रुचाउनेछु। योभन्दा माथि थुप्रै उच्च लोकहरू छन्। मैले यस जन्ममा आफ्ना लागि रोजेको पत्नी हुन् स्वर्णमाला र मलाई रोजेर आएका मेरा छोरीहरू परिणिता र परिमला हुन्। यी सबै योगी नै हुन्। 1976मा मित्र चन्ना रेड्डीको माध्यमद्वारा अध्यात्मसित परिचय भयो र 1979मा पछिल्ला जन्महरूको स्मृति सुरु भए, अर्थात् उहाँलाई आफ्ना पछिल्ला जन्महरू देखा परे। 1981देखि 1983सम्म श्री सदानन्द योगीजीको सानिध्यमा बस्ने अवसर पाएँ र उहाँको सेवा गर्ने सौभाग्य पाएँ। त्यस बेलादेखि आध्यात्मिक प्रचारको प्रारम्भ गरियो। अब एउटै लक्ष्य छ, सबैलाई झकझक्याएर योगी ज्ञानीको रूपमा रूपान्तरण गर्नु। 1990मा कर्नुलमा उद्योगपति बीबी रेड्डीसित चिनजान भयो र कर्नुलमा बुद्ध पिरामिड ध्यान केन्द्रको स्थापना भयो। त्यसपछि the Kurnool spiritual सोसाइटीको अवतरण भयो। 1992मा कोरोमण्डल उद्योगबाट नोकरी छोडे। यसै बेला अनन्तपुर सहरमा गएँ र एनपी सम्पत कुमारका साथ मित्रता गरे, जसको परिणामस्वरूप पिरामिड ध्यान केन्द्र अनन्तपुर बन्यो। 1993मा प्रोद्दुटुरु उरवकोण्डा गुन्तकल स्पिरिचुअल सोसाइटीको स्थापना भयो। यसैगरी 1994मा तिरुपति स्पिरिचुअल सोसाइटीको स्थापना गरियो। कडप्पा, धर्मवरम, कदिरी, पिलेरू, ब्राह्मपल्ली, रायदुर्गम, हिन्दूपुरम, आदोनी जस्ता अनेक ध्यान केन्द्रहरूको स्थापना पनि गरियो र 1994मा बी अ मास्टर नामक पुस्तकको रचना गरियो। यसपछि 1995मा स्वामी सदानन्द आश्रम नन्दवरम र पिरामिड ध्यान केन्द्र तेनालीको स्थापना भयो। 1996मा नेल्लुर, नरसरावपेटा, नागलदिन्ने, गटवाल आदि स्पिरिचुअल सोसाइटी र उरवकोण्डामा लोप्साङ राम्पा पिरामिड ध्यान केन्द्रको प्रारम्भ गरियो। यसरी लगभग 1999सम्ममा पत्रीजीले थुप्रै पिरामिड ध्यान केन्द्रहरूको स्थापना गर्नुभयो र थुप्रै मासिक, द्वैमासिक पत्र पत्रिकाहरूको प्रकाशनको काम पनि गर्नुभएको छ। अहमदाबाद, कलकत्ता, दिल्ली, सुरत, मद्रास तथा सिङ्गापुर र हङकङमा ध्यान शिक्षण कक्षाहरू सञ्चालन गरिए र त्यसपछि निरन्तर स्वाध्यायबाट ज्ञानमय जीवन, निरन्तर योग र मित्रहरूको सङ्गतिबाट आनन्दमय जीवन अनि जीवनको प्रत्येक पलको मैले यसरी सार्थक उपयोग गरिरहेको छु। यही नै मेरो परिचय हो भनेर पत्री सरले आफ्नो यो परिचय दिनुभएको छ। यसका साथै परिचयको यो अध्याय यहीँ समाप्त भएको छ। हस्त मित्रजन, अब अर्को अध्यायमा तुलसीदल सुरु हुनेछ।